होइन, कमाएर पठाएको हुन्छ अनि यस्तो होइन, सर्भिस गर्नु छ, घरमा त छोराछोरी हुन्छ होइन, सबैको रेखदेख गर्नुदेखि लिएर छिटो चाँडोदेखि लिएर व्यवहार मिलाउन कहाँ कता के के, त्यो पैसा पठाएर मात्रै चाहिँ छोरा मान्छेले सबै नै गरेको भन्ने हुँदैन कि। त्यो पैसालाई कसरी चाहिँ एउटा होइन कहाँ युज गरिरहेछ त्यो पैसा, कतिसम्म गर्ने, कतिसम्म पुऱ्याउने, कतिसम्म टार्ने भन्ने कुरा धेरै कुराहरू हुन्छ नि घरमा बस्ने मान्छेलाई। पठाउने त पठाइदिएको हुन्छ होइन।
हरेक कुरा पनि अब पैसा कमाएर त ल महिना पुगेपछि ल पैसा आउँछ भन्ने त हुन्छ, यो महिना दिनसम्म चल्न पर्ने अब कति ठाउँबाट कसरी चल्ने भन्ने हुन्छ। अनि त्यही माथि अब एउटा जिम्मेवारी बोकेर बस्या हुन्छ, छोरा बिग्रियो भने नि आमालाई टेन्सन, छोरी बिग्रियो भने नि आमालाई टेन्सन, अनि घर व्यवहारको आमालाई टेन्सन, अनि ल मैले यति पैसा कमाएर पठाएको थिएँ कहाँ कहाँ के के गरिस् भने त्यो हिसाब बुझाउनु पर्यो, आइमाईलाई टेन्सन।
हो,
अनि आमा आइमाईलाई जस्तो टेन्सन त छोरा मान्छेलाई त
बच्चा पाउनेदेखि लिएर सुन्नु न, बच्चा पाउनेदेखि लिएर हुर्काउनेसम्म यति छोरी मान्छेलाई हरेक धेरै कुराको टेन्सन हुन्छ नि। छोरा मान्छे त के छ र, एक रोज्यो गयो कमायो पठायो, तर जो छोरी मान्छे घरमा बसेर जुन व्यवहारहरू टारेको हुन्छ, बच्चा बच्चीलाई हुर्काउने बढाउने पढाउनेदेखि लिएर के कसो भन्ने कुरामा सबै छोरी मान्छेले गरेको हुन्छ नि।
छोरी मान्छेले गरेको हुन्छ नि। अब छोराछोरी हुर्क्या कतै गएर टाइममा आएन भने छोरा बाबु नानी खोइ त भन्दाखेरि बाबु यो ठाउँमा गएको थिएँ आइपुगेको छैन भने जहाँ पनि पठाउँछ खुल्ला छोडेर भन्छ, त्यतै टेन्सन। हरेक कुरा आमा कति कुराहरूको टेन्सन हुन्छ छोरी मान्छेलाई त। ओहो, म त छोरा मान्छे भएर जन्मिन पाए भने हुन्थ्यो जस्तो भयो अहिले त।
सही कुरा।
हो भने
तिमी के छ भन्छ अहिले त्यो सुनेर तिम्रो कुरो सुनाइले अहिले त्यो टेन्सन हुन्छ भनेर मायाले यहाँ सन्देश चाहिँ बिहा नै गर्दैन।
दिपक दाइ सुन्नुभयो?
अब बिहा नै गरेन भने अहिले यहाँ टेन्सन अहिले फेरि सन्देशलाई हुन्छ यहाँ।
होइन, म त सोच्ने मान्छे हो भने त नाइ सोच्ने मान्छे अहिलेको अवस्थाहरू हेरेर अब तपाईँको चाहिँ सबै कुराहरू बुझेको जानेको माहौल देखेर त वास्तवमा भन्यो भने त बिहे नगरे नि हुन्छ ल।
तिमी त्यस्तो कुरा नगर्देऊ न।
ए हो र, त भन्छ बिहे नगर्ने भाउजू त्यस्तो भन्छ।
फेरि अर्कोलाई फाइदा हुने भयो यहाँ, फेरि अर्कोलाई फाइदा हुने भयो। तिमी नबोल चुप।
कसलाई फाइदा हुन्छ हौ फेरि?
बिहा नगरी
मलाई फाइदा हुन थाल्यो क्या हो।
फेरि औ त बिहा नगरिकन बस्छु भन्नेलाई फाइदा भयो नि यो कुराले।
हो।
बिहे त गर्नै पर्छ होइन, एकछिन जिन्दगीमा बिहे चाहिँ गर्नु
हुन त हो नि हो आमा, धेरै गाह्रो हुन्छ नि होइन दिदी? ए भाउजू,
हुँदैन हुँदैन माया, त्यस्तो गाह्रो के हुँदैन।
यस्तो हो, यस्तो हो, यो मान्छेको कस्तो हुन्छ भने मान्छेलाई जे गर्दा नि हुँदैन के।
मलाई त डर लाग्यो अब।
सबभन्दा असन्तुष्टि प्राणी भनेको मान्छेहरू मानव हो होइन। अब चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् होइन, बिहे नगर्दा पनि उसलाई धेरै कुराहरूको चाहिँ चाहनाहरू हुन्छ होइन। अब यस्तो परिवार बनाउने, यो यस्तो भइदियो भने चाहिँ यहाँ ऊ अग्रम बग्रम सोध्छ। जब परिवार हुन्छ अनि त्यहाँबाट फेरि ल यस्तो पो टेन्सन रहेछ, यो पो टेन्सन रहेछ, ऊ पो रहेछ होइन। दुवैजनाले यहाँ हेर्नुपर्ने, पैसा कमाउनु पर्ने, यहाँ थप्लोमा नाम्लो आयो भन्ने, कोही के भन्ने, त्यो चाहिँ यस्तो हुन्छ कि मान्छे असन्तुष्टि भएर हो क्या। तपाईँहरू बिहे गर्नु भएको छ भने पनि त्यसलाई एकदमै सहज रूपमा यो चाहिँ हाम्रो कर्मै हो, यो हामीले गर्नै पर्छ र मैले मात्रै होइन, यो संसारमा सबैले गरिरहेछ। त्यो दुवै छोरा मान्छे छोरी मान्छे है, दुवैजनाले सोच्नुपर्छ क्या। जति दुःख जस्तै मैले गरिरहेको हुन्छ, यो मैले मात्रै दुःख गरेको होइन, परिवारको लागि अरूले पनि दुःख गरेको छ नि बाबा होइन। त्यही भएर सबैले चाहिँ गर्नु। श्रीमतीले पनि चाहिँ म मात्रै होइन घर धानेर बस्ने आइमी मान्छे, अरू पनि छन् संसारमा, मभन्दा अझ धेरै दुःख पाएर होइन, एकदमै गाह्रो भएर चाहिँ गरेर पनि बसेका छन् भनेर त्यसरी चित्त बुझाइदियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ सम्बन्ध चाहिँ सहज तरिकाले एकदम रमाइलोसँग गुटुटुटुटुटुटु गुडिन्छ होइन। अब म चाहिँ त्यही भएर असन्तुष्टि भनेको जस्तै हाम्रो अघि तल गीता बहिनीले म चाहिँ अर्को जन्म भयो भने म छोरा मान्छे भएर जन्मिन्छु, जन्मिनु पाऊँ भन्नु पाए हुन्थ्यो भन्ने भन्नुभयो नि। आफै छोरा मान्छेको आफ्नै पीडा आफ्नै छ होइन, आफ्नै छ। किनभने आफ्नो आफ्नो भूमिका आफू आफूसँगै हुन्छ क्या, कसैको कम कसैको थोरै भन्ने कुरै हुँदैन, बराबरी हुन्छ, इक्वल हुन्छ होइन।
केटा मान्छेले पनि त्यति नै, केटा मान्छेको पनि भावना हुन्छ, केटा मान्छेको पनि मन हुन्छ, केटा मान्छेको पनि इच्छा चाहनाहरू हुन्छ र छोरी मान्छेको पनि जति छोरा मान्छेको हुन्छ, छोरी मान्छेको पनि त्यति नै हुन्छ। मलाई लागेको चाहिँ। तर बिहे गर्दा ठिक नगर्दा ठिक भन्ने कुरामा चाहिँ तपाईँको गर्नेलाई नगर्नेको ठिक जस्तो लाग्छ, फेरि नगर्नेलाई गर्नेको ठिक जस्तो लाग्छ होइन। अब नगरी बस्दाखेरि पनि त्यहाँ पनि कतिपय तपाईँको चिजहरू मिस हुन्छ होइन। अनि गर्दाखेरि पनि कतिपय चिजहरू चाहिँ तपाईँको मिस त नभनौँ, सिङ्गल हुँदाखेरि जति चाहिँ इन्डिभिजुअल रूपमा गर्न सकिन्छ, डबल हुँदाखेरि अलिकति धेरै कुरामा अब छेकबारहरू अक्रम बक्रम होइन, धेरै कुरालाई सोचेर गर्नुपर्ने हुन्छ। पैसै खर्चकै विषयमा पनि एकदमै सोचेर अब धेरै गऱ्यो भने अब फेरि भोलि परिवारलाई गाह्रो हुन्छ भनेर त्यो त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। अब सिङ्गल हुँदाखेरि ठिकै छ, म सिङ्गल हो, अब यति कमाएर यति खर्च गर्दा ठिकै हुन्छ भनेर अब आफ्नो मर्जीले गर्छन्। तर एउटा इमोसनल्ली भोलि फेरि माया माया यस्तो हुन्छ क्या तपाईँको, लोग्ने स्वास्नी अथवा साथीभाइ भनेको तपाईँको खालि सहयोग गर्ने अनि एकअर्कालाई सहयोग गर्ने मात्रै होइन, भावना मिलेर एकअर्काको कुरा बुझिदियो भने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ धेरै रमाइलो हुन्छ क्या। फेरि एकअर्कालाई बुझेन अनि खालि फर्मेलिटीको लागि अब मेरो बुढी हो मैले कमाएर दिनुपर्छ, यिनीहरूलाई पाल्नै पर्छ भनेर केटा मान्छेले सोच्ने, अनि मेरो अब म योसँग बिहे गरिसकेँ, अब यसको बच्चाहरू जन्माइसक्यो, अब मैले यसको बच्चा हेर्नै पर्छ र यसलाई खाना पकाएरै दिनुपर्छ, यसले कमाएर ल्याएको पैसा मैले साँचेर राख्नै पर्छ भन्ने खालको एउटा हुन्छ नि। कस्तो भन्दाखेरि तपाईँको जागिर खाएको जस्तो भयो भने चाहिँ त्यहाँनिर अलिकति कम्प्रोमाइजिङ टाइपको लाइफ हुन्छ क्या। लाइफ त सबैको कम्प्रोमाइजै हो जिन्दगीमा होइन। हर कोही लोग्ने केटा मान्छे केटी मान्छेलाई सबैलाई लोग्नेको बानी चित्त बुझ्छै भन्ने छैन र लोग्ने मान्छेलाई पनि श्रीमतीको हरेक बानी व्यवहार सबै कुरा चित्त बुझ्छै भन्ने छैन। ती झिना मसिना कुराहरू जुन चित्त बुझाइ हुँदैन, अब धेरै ठुलो छ भने त अघि नेहा बहिनीले भने जस्तो डिभोर्सतिर गइहाल्छन् अहिलेको जमानामा चाहिँ होइन, सम्बन्ध विच्छेद भन्ने छ, अहिले सहज छ। होइन भने सानोतिनो चाहिँ तपाईँको एकअर्कामा कम्प्रोमाइज गरेर हिँड्नुपर्ने हुन्छ। लाइफै कम्प्रोमाइज हो। छोरा छोरी बाउ आमा दिदी बहिनी साथी भाइ हरेक कुरामा कम्प्रोमाइज गर्नै पर्ने हुन्छ। कम्प्रोमाइज गरेन भने चाहिँ एकल काटे भइन्छ, गाह्रो हुन्छ। कम्प्रोमाइज गरेन भने चाहिँ गाह्रो हुन्छ।
यो कुरामा हाम्रो कत्रो कत्रो यो कम्प्रोमाइजको कुरामा कत्रो पर्यो यहाँ। अब अस्ति नै जिन्दगी चलाउनु नै कम्प्रोमाइज गर्नुपर्छ भने कम्प्रोमाइज गरेर कसरी जिन्दगी चल्छ भनेर यहाँ कत्रो परेको थियो हाम्रो।
होइन, कम्प्रोमाइजको पनि दायरा हुन्छ नि बिन्दास भाइ। अति नै गर्यो अब आफूलाई एकदमै होइन, आफ्नो एउटा चाहिँ भनौँ न आफूलाई धेरै तल गिराएर गिरेर, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, आफू धेरै गिरेर आफ्नो मौलिकता आफ्नो हक अधिकारै चाहिँ हनन भएर कम्प्रोमाइज गरेर बस्नु भनेको त्यो चाहिँ नर्कमा बसेर जत्तिकै हो।
होइन, त्यो त हुँदै भएन नि।
तर
सानोतिनो कुराहरूमा चाहिँ हरेक कुरामा
सानातिनो कम्प्रोमाइज गर्नुपर्छ। अब केटा मान्छेले पनि गर्नुपर्छ, केटी मान्छेले पनि गर्नुपर्छ। होइन, जस्तै हामी चाहिँ छोरा मान्छे बाहिर परनारीहरूसँग अरू केटीहरू मान्छेसँग अब मक्ख हुन्छौँ, बोल्छौँ, जिस्किन्छौँ, गर्छौँ। तर हाम्रो श्रीमती अथवा आफ्नो चेलीबेटी चाहिँ बाहिर त्यसरी गऱ्यो भने हामीलाई असह्य हुन्छ। हो, त्यस्तो त्यस्तो कुरामा चाहिँ होइन यो उनीहरू बोलेको मात्रै हो, अब बोल्न मन लाग्यो होला नि भन्ने खालको सोच चाहिँ राख्नुपर्छ। अब ती कुरा चाहिँ ममा पनि कमी होला होइन। जस्तै अब आफ्नो मान्छे अरूसँग बोलेको हामीलाई पनि डाहा लाग्छ, स्पेसली केटा मान्छे हुन त छोरी मान्छेमा पनि होला, तर केटा मान्छेले चाहिँ यो कुरामा चाहिँ अलिक बढी नै गर्छ र छोरी मान्छेले चाहिँ अलिक कमै गर्छ, किनभने समाजै त्यस्तो छ। फेरि धेरै उताउलो भयो भन्ने हुन्छ, धेरै कुराहरू छ। उसको ऊ चरित्रमा त्यस्तो नभए पनि यदि उसले त्यस्तो खालको उसले बोल्यो, अब जिस्क्यो भनौँ न कोही मान्छेसँग भने उसलाई चाहिँ अलिकति नेगेटिभ वेबाट हेरिदिन्छ। अब हामी केटा मान्छेलाई चाहिँ जिस्क्यो भने यताउता भयो भने पनि चाहिँ त्यस्तो त नजरले हेर्दैन। हाम्रो अब समाजको त्यही छ रीतिथिति होइन।
त्यो हो अब, त्यो हो अब यो जिन्दगी भनेको आफ्नो आफ्नो अनुभव हो क्या। अनुभव बोल्छ, अनुभवले चाहिँ मान्छेलाई पाको बनाउँछ र अनुभवले चाहिँ मान्छेलाई धेरै कुरा सिकाउँछ। अनि अनुभवले नै कतिपय वाक्क पनि हुन्छ, यस्तो भइदिए भए हुन्थ्यो, हेत्तेरिका यो भयो पकोडे गरेछ भन्ने हुन्छ होइन। त्यही हो, मलाई त्यस्तो लाग्छ है। अब सबैको आफ्नो सबैको हेर्दाखेरि अनि घरमा पनि म कहिलेकाहीँ यसो हेर्छु, अब कराउँछ अब होइन, अनि यसो सोध्छु है, यसले नि आफ्नै सोचेर त करायो नि, अरूलाई भए किन कराउनु पर्दैन, यसले के के काम थियो र यसलाई कराइराख्नु पर्ने जस्तो लाग्छ। अनि त्यहाँदेखि म चुपा लाएर बसिदिन्छु। त्यस्तो खालकोहरू हुन्छ। अब म मात्रै ज्ञानी भन्नु खोजेँ होइन है, फेरि ममा पनि धेरै कमजोरीहरू त होला होइन। अब जसले सङ्गत गरे हुन्छ त्यसलाई थाहा हुन्छ, म फेरि त्यस्तो ज्ञानी पनि होइन। त्यो हो जस्तो लाग्छ जीवन चाहिँ। अन्त बिन्दास भाइ, धेरै बोलेँ क्या।
होइन दाइ, एकदम तपाईँले अहिले कुरा गर्नुभएको थियो नि सन्तुष्टि भन्ने कुरा, वास्तवमा त्यो मान्छे अब भनौँ न जीवन चलाउनको लागि चाहिँ चाहे जतिसुकै होस् सन्तुष्टि चाहिँ हुनुपर्दो रहेछ के। ए यहीँ छ होइन मेरो बुढी, मैले बिहा गरिसकेपछि महिनाको 500 रुपियाँ तलबमा मैले काम गर्थेँ कि पहिला, त्यही 500 रुपियाँ ल्याएर दिँदा नि कति खुसी हुन्थ्यो कि। अहिले अब महिनाको त्यति दिँदा नि उत्तिकै छ कि। त्यो किनभने मान्छेलाई त्यो सन्तुष्टि भनेको कुरो जति गर्दै गयो भने त्यति नै झन् मान्छेको इच्छाहरू पनि जाग्दै जाँदो रहेछ, अझै बढी गर्ने, अझै बढी सोचहरू, त्यो जे छ त्यसैमा खुसी गऱ्यो भने चाहिँ मान्छेलाई अलिकति आनन्द सन्तुष्टि हुन्छ। अब अघि भने जस्तो अर्को केटा भन्नुभयो, केटाको पनि पीडा त्यस्तै छ, हामी हाम्रो नजरमा हेर्नुपर्छ।
यस्तो के बिन्दास भाइ, यस्तो क्या, छोरी मान्छेले आफ्नो बुढालाई अरूसँग कम्पेयर गर्नुहुन्न क्या, चाहे धेर कमाएको मान्छेसँग होस् या चाहे थोर कमाएको मान्छेसँग होस्।
हजुर भन्नु।
अनि छोरा मान्छेले पनि अरूको श्रीमती हेरेर अनि आफ्नो श्रीमतीलाई कम्पेयर गर्नुहुन्न क्या। जब कम्पेयर गर्छ नि अनि त्यहाँनिर चाहिँ कुरा अलिकति बिग्रिँदै जान्छ क्या। फल्नाको यसरी कमाउँछ, अब फल्ना भनेको फल्ना हो नि त, उसको दिमाग र हाम्रो दिमागमा फरक छ, उसको सोचाइ र हाम्रो सोचाइ फरक छ, उसको लालन पालन, उसको चाहिँ बाउआमासँग बच्चा बेलामा हुने बेलामा शिक्षा दीक्षा उसको छुट्टै तरिकाले भएको हुन्छ, उसको सङ्गत सर्कल होइन छुट्टै हुन्छ, अनि फ्यामिली ब्याकग्राउन्ड छुट्टै हुन्छ, हाम्रो छुट्टै हुन्छ। अब भएन, तर कम्पेयर गरिदिनु थाल्यो भने चाहिँ अनि गाह्रो हुन्छ क्या। फल्नाले यति कमायो, फल्नाको बुढाले यति कमाउँछ, मेरो त कमाउँदैन, कमाउँदैन त किन कमाउँदैन, के कारणले कमाउँदैन, मैले पो सल्लाह दिनुपर्ने हो कि मबाट पो केही भयो कि भन्ने बुढाले पनि सोच्नुपर्छ, बुढीले पनि सोच्नुपर्छ क्या, जस्तो लाग्छ है मलाई चाहिँ।
हाम्रो त झन् पहिला त अब अघि नै भनिसक्नु भयो नि, 500 रुपियाँ कमाउँदा पनि दुखी थिएनौँ, खुसी नै थियौँ। अब अहिले पनि अब महिनाको त्यत्रो त्यत्रो कमाएर पठाउनु भयो, अब दुखी छैनौँ। हिजोको दिनमा अवस्था कमजोर थियो भने आजको दिनमा अब अवस्था राम्रो छ। अब छोराछोरी हुर्के, बढे, पढे, अब आफ्नो आफ्नो खुट्टामा उभिसक्ने बेला भइसकेका छन्। हिजोको दिनमा थोरै कमाउँदाखेरि त खुसी थियौँ भने आजको दिनमा धेरै कमाउँदा त झनै धेरै नै खुसी हुनुपर्छ। अब 500 रुपियाँ कमाइ हुँदाखेरि चाहिँ बेसरी दुःख पारेर रोएर पनि हिँडेन र अहिले महिनाको अब 1-1.5 लाख रुपियाँ कमाइ हुँदाखेरि पनि अब मेरो बुढाको यति कमाइ छ, मैले जस्तो लाएर हिँडे नि हुन्छ, जस्तो खाएर हिँडे नि हुन्छ, महिनामा लाख 1.5 लाख आइहाल्छ, के कुराको कमी छ र भनेर पनि हिँड्ने पनि छैन र अब हिँड्न पनि नपरोस् लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ होइन। अब
ठिकै हो भने यस्तो हो नि बहिनी, फेरि मग्नी बिहा है, मग्नी बिहा अनि लभ स्टोरी, के अरे लभ परेर बिहे भएको, यदि लभ परेर बिहे भएकोमा केटाले सही सत्य कुरा आफ्नो परिवारको बारेमा, आफ्नो परिवारको ब्याकग्राउन्डको बारेमा सही सत्य कुरा गरेको छ र यता केटीपट्टिबाट केटीले पनि आफ्नो फ्यामिलीको बारेमा सही सत्य कुरा गरेर दुईजना जोडिएको छ भने अब मग्नी बिहामा त अब भइहाल्छ, देखिहाल्छ होइन।
बच्चाहरूको भविष्य हेर्दैमा ठिक।
अब त्यो देख्दा देख्दै हेर्दा हेर्दै आफूले इच्छा गरेर आफूले चाहना गरेर बिहे गरेपछि अनि पछि बिहे गरिसकेपछि चाहिँ अनि यो रहेन रहेछ, यो भएन त्यो भएन भन्नु बेकार हो। पहिला के हेरेको थियो र भनेको रहेछ त पहिला होइन, मेरो यस्तो छ, उस्तो छ, यहाँ छ, उहाँ छ भनेर सम्पूर्ण कुरा कतिपयको देख्छु कि सबै सुनाएको हुन्छ। अनि जब बिहे गर्छ अनि एउटा दुइटा बच्चा हुन्छ, अनि त्यहाँनिरबाट चाहिँ अनि फल्नाको त यस्तो, ढिस्कानाको त यस्तो भनेर कतिपयको दाम्पत्य जीवनमा त्यस्तो खालको कुराहरू सुन्छु क्या। अनि त्यो चाहिँ मलाई अचम्म लाग्छ, होइन यो बिहे गर्नु अगाडि चाहिँ के हेरेर बसेको त, उसको त यस्तो थियो उस्तो थियो भन्ने कुरा थाहा हुन्छ होइन। थाहा भएको हुँदा हुँदै आएपछि अनि अहिले आएर किन कम्प्लेन, अब कम्प्रोमाइज गरेर बस भाइ, यति नै हो होइन। अब हुन्छ भने राम्रो भयो भने धेरै खुसी, ठिक ठिकै भयो भने पनि ठिकै छ। मैले ठुलो आश गरेर त बिहे गरेको होइन। अब जीवन त कसलाई चाहिँ दुखी जीवन त कसलाई मनपर्छ र? हरेक व्यक्तिलाई, चाहे छोरा मान्छेलाई होस् चाहे छोरी मान्छेलाई, छोरा मान्छेलाई पनि आफ्नो श्रीमतीलाई यहाँ टाउकोदेखि शिरसम्म तल खुट्टासम्म सुनै सुनले भरिदिनु मन लाग्छ नि, होइन? होइन, कुन चाहिँ श्रीमानलाई चाहिँ आफ्नो श्रीमतीसँगै डोराएर हिँड्दा बिहे भोज व्रतमा जाँदा अरूले कानमा नाकमा अग्रम बग्रम छातीमा घाँटीमा हातमा नारीमा लगाएको देख्दाखेरि आफ्नो श्रीमतीलाई चाहिँ नाङ मतलब त्यो नलगाइकन लाँदाखेरि उसलाई पनि मनमा त चित्त त बुझ्दैन नि त, उसलाई पनि इच्छा त हुन्छ नि, तर परिस्थिति समयले दिएको छैन बिचरालाई, गरोस् के होइन। त्यसरी पनि हेर्नुपर्छ। अब अर्काले घोडा चढ्यो भनेर धुरी चढ्नु थाल्यो भने चाहिँ अनि त्यहाँनिर चाहिँ गलत हुन्छ, बिग्रिन्छ।
यस्तो हो कि जुन घर परिवारले अब भनौँ न, अब बाउआमाले बाउआमा भएर एउटा जिम्मेवारी बोकेर अब जिम्मेवारी बोक्नलाई नै त छोराछोरी पाएको हुन्छ नि। अब लाउन मन, खान मन, हिँड्न मन, अब कसको कसलाई हुन्न र, सबैलाई हुन्छ नि होइन र? हुन त तर भए पनि अब छोराछोरी हुर्केपछि नहुर्किन्जेल अब घर परिवारमै ऊ भइन्छ। अनि अब छोराछोरी पाएपछि छोराछोरीलाई ओहो मेरो छोराछोरी त अब आफूलाई लाउनपट्टि भन्दा पनि यो लगाइदिनु पाए त मेरो छोराछोरी कति राम्रा हुन्थ्यो होला नि भन्यो, यस्तो गरिदिनु पाए त मेरो छोराछोरी कति खुसी हुन्थ्यो होला नि भन्यो, ओहो यस्तो गरिदिनु पाए नि हुन्थ्यो नि, उस्तो गरिदिनु, त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै आफ्नो जिन्दगी गएको थाहा हुँदैन रहेछ क्या।
त्यो पनि हो बहिनी, तर त्यो पनि एउटा त्यो चिजहरू भनेको तपाईँले किन्दाखेरि नै पाउँदैन कि बहिनी। त्यो अनुभवहरू छ नि, जुन माया दिनुहुन्छ तपाईँले बच्चालाई, बच्चाले तपाईँलाई माया गर्छ, जुन योगदान दिनुभएको छ त्यो बच्चालाई। अनि हो लाग्नु त अब मैले चाहिँ के पाएँ त, मैले चाहिँ के भयो त, म त खालि अर्काको बारेमा मात्रै सोचेर अर्काको लागि मात्रै बुढा छोरा छोरी भाउ आमा सासू ससुरा भन्दै जिन्दगी जाने भयो भन्ने भनेर सोच्नु पनि गलत त होइन, सही हो। तर फेरि त्यही चिजहरू चाहिँ तपाईँको जिन्दगीको अनुभव हो क्या। अनि त्यो अनुभव चाहिँ तपाईँको किनेर पनि पाइँदैन क्या। तपाईँ लाखौँ खर्च गर्नुहोस् होइन, कसैको त तपाईँको त्यस्तो भन्नु खोजे होइन, फेरि नेगेटिभ नजाओस्, कसैको सन्तानै हुँदैन, निसन्तान हुन्छ बिचराहरू होइन, कति गाह्रो छ बहिनी होइन, हो नि भने।
हाम्रो त बरु सन्तान छ, हामीले त बरु लाउन दिन सकेहा, जान्छु भने ठाउँ जान पठाउन पाइया, छोराछोरी साथमा छ, हामी कति खुसी छौँ।
अनि त्यो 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 भगवान्ले दिएको हो नि त हो।
बिचरा त्यो बच्चा नहुनेहरूलाई कति पीडा छ, त्यसमा एउटा मात्रै भइदिए नि कति रहर हुन्थ्यो कि।
त्यसरी हेर्नु पऱ्यो क्या बहिनी। भनेपछि म त सौभाग्य रहेछ त, मेरो त बच्चा छ यहाँ छ, आज बच्चासँग कहिले झगडा गर्नु परेको छ, कहिले बुढासँग झगडा गर्नु परेको छ, यो पुगेन ऊ पुगेन भन्नु पाएको छ होइन, यसो भन्नु पाएको छ। अब बुढाले पनि यस्तो भएन उस्तो भएन, मेरो कोटमा किन आइरन नलाइदिएको, यहाँ नलाइदिएको, त्यो जुन चाहिँ सिनारियो छ नि, त्यो जुन चाहिँ त्यो कहानी हुन्छ नि एक प्रकारको, त्यो कहानी किनेर पनि पाइँदैन क्या। त्यो नै हो क्या जिन्दगीको रमाइलो क्षण भनेको। अनि जब हामी चाहिँ तपाईँको एउटा खरानीमा परिणत हुन्छ, जुन दिन हाम्रो सास जान्छ ती सबै मेटेर जान्छ क्या, सिद्धियो त्यसपछि होइन।
मलाई त अब अरू महिलाहरूले कस्तो सोच्छन् होइन, अब घर फ्यामिलीको बारेमा, अब बच्चाहरूको बारेमा, आफ्नो श्रीमानको बारेमा कस्तो सोच्छन् अरू महिलाहरूले, त्यो त आफ्नो ठाउँमा छ होइन।
यदि तपाईँले महान काम गर्नुभएको छ।
तर मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ अब म बच्चैमा बिहा गरेर आयो, बच्चैदेखिबाट कुनै दिन दुःख नि पाइयो होला, अब कुनै दिन सुख नि पाइएछ। अब हरेक कुराहरू भोग्नु नि पर्छ, नजानी अब कति कुराहरू दुःख पाएर पनि बुझिँदो रहेछ कति कुराहरू। मान्छे एउटा कस्तो लाग्छ भने म चाहिँ आइमे भएको कारणले गर्दाखेरि आइमेले कुनै आइमेहरू एकदम पीडामा दुःखमा परे छैन र एकैचोटि सुख पायो भने प्रायः जस्तो त्यो घर राम्रो नै छैन। किनभने एकैचोटि सुख पाउनेहरूले खासै राम्रो गर्दैनन् क्या, कतिपयहरूले मातिसकेको हुन्छ। हामी चाहिँ बच्चैदेखिबाट दुःख पनि भोग्यो र अब अहिले सुख पनि छ। अनि त्यो भएर पनि मलाई चाहिँ कस्तो लाग्छ भने म बाँची बसिन्जेलसम्म चाहिँ मेरो श्रीमानको आँखामा आँसु, मेरो बच्चाहरूको आँखामा आँसु कहिल्यै पनि देख्न पनि नपरोस् र म हुन्जेलसम्म चाहिँ जति नै टाढै भए पनि सदाबारै मेरो श्रीमान खुसी, मेरो बच्चाहरू खुसी भएको देख्न पाएँ, मलाई लाएर हिँडेको, खाएर हिँडेको, म त्यसैमा खुसी हुन्छु कि।
रुलाएगा पग्ली, रुलाएगा क्या पग्ली, सिरियस कुरा नगर न यार।
दिपक दाइ रुन्छ बहुत न, यसो नभन्नु क्या।
होइन, हो नि त, आफ्नो आफ्नो पीडा। हजुर के भन्नुभयो होला, कतिपयहरूको विदेशमा बसेर स्वास्नीहरूले घरबाट पीडा दिएर विदेशमा खाडी मुलुकमा रोएर हिँड्ने श्रीमानहरू पनि धेरै छन् के। तर हामी नै यहीँ हामी नेपालमा छौँ, अझ नेपालको बारेमा त हजुरहरूलाई अब त्यति नहोला, तर यहाँ कस्तो छ भने कति कुराहरू देखिन्छ, आफ्नै आँखाले पनि देखिराखेका के। तर श्रीमानले कमाएको पैसा चाहिँ यहाँ घुम्न हिँड्ने खाने, हजुरको के भन्नुभयो अहिले त प्रायः जस्तो के तपाईँको बुढाले पैसा कमाएर बुढीले अर्को मान्छे लिएर घुम्ने यहाँ धेरै छ हेर्नु। तर त्यो पीडा त्यो त्यस्तो किन बुझ्दैन होला त्यो आइमाईहरूले भन्ने मलाई कस्तो लाग्छ भने जुन लोग्नेले आफ्नो स्वास्नी छोरछोरीको लागि भनेर खाडी मुलुकमा खाएर कमाहा कि नखाइकन कमाहा कि त्यो दुःख पीडा बुझ्न पर्यो नि। अब ए कमाहा भने लाहा खाहा दुनियाँसँग घुमेर हिँडेहा दुनियाँलाई खुवाहा गरेर हिँडेर त्यो कहिले पनि त्यो जति नै गरे पनि एक दिन न एक दिन त बाहिर देखिने चिजै हो। त्यस्तो गरेर चाहिँ बरु नभए बरु के अरे यहाँ आफ्नै देशमा आउने, बरु बिहान बेलुका साह्रो खाने ठाउँ जाउलो खाने, तैपनि बुढालाई पनि पीडा नहोस्, बुढीलाई पनि पीडा नहोस् के।
सही कुरो हो, सही कुरो, यो कुरो एकदम सही कुरो। नेपालमा प्रायः जस्तो धेरै धेरै नै त्यस्तो भएको छ यहाँ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।